तादी गाउँपालिकाका उपाध्यक्ष ईश्वरी उप्रेतीले स्थानीय तहमा आएका विवादहरूको सहजीकरणका लागि न्यायिक समितिले सामुदायिक मेलमिलापकर्ताहरूसँग समन्वय भइरहेको बताए। प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्र नेपालले तादी गाउँपालिकाको न्यायिक समितिसँग सञ्चालन गरेको अन्तर्क्रिया कार्यक्रममा उनले प्रत्येक वडामा रहेका मेलमिलापकर्ताहरूको समन्वयमा वाद विवाद सहजीकरणमा सहज भएको बताए।
गर्दा के हामीलाई मर्का हुन्छ, त्यो कुराहरू यस्तो दोषारोपण गर्ने कुराहरू होइन। गर्छु भन्दा भन्दै पनि कमी कमजोरी हुन्छ, त्यसमा कुनै दुविधा छैन। त्यसले गर्दा म के भन्न चाहन्छु भने आज तादी गाउँपालिकाबाट कार्यक्रम राख्ने कुरा भयो, जिल्लाबाट आउनुभएका संयोजकज्यूलाई म धन्यवाद दिन चाहन्छु र उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू र न्याय मेलमिलाप समितिको संयोजकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो लामो बर्खामा टाढा टाढादेखि आउनुभएको छ, आफ्नो काम कतिलाई पन्छाएर भने पनि हामीले गर्नुपर्ने कुराहरू के हो भनेर जुन तपाईँहरू आउनुभयो त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु र तादी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्थानीय तहको निर्वाचनपछि देव्यानी प्रकारका विवादहरू न्यायिक समिति र मेलमिलापको माध्यमबाट सहजीकरण गर्न स्थानीय तहको उपाध्यक्षको संयोजकत्वमा न्यायिक समिति गठन भएको छ। कार्यक्रममा प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्र नेपाल नुवाकोटका कार्यक्रम संयोजक सीताराम पौडेलले स्थानीय तहमा न्यायिक समितिको सहयोगकै रूपमा मेलमिलापकर्ताहरू रहेको बताए।
मेलमिलाप केन्द्रमा रहेका मेलमिलापकर्ताहरू मध्येबाट कुन चाहिँ मेलमिलापकर्ताबाट विवाद समाधान गराउन चाहनुहुन्छ भनेर त्यहाँ मेलमिलापकर्ता अथवा वडा अध्यक्ष मेलमिलापकर्ताको संयोजकज्यूले चाहिँ सोध्नुहुन्छ र त्यो मेलमिलाप केन्द्रमा फोटोसहितको नामावली राखिएको हुन्छ र त्यो मेलमिलाप केन्द्रमा राखिएका फोटोसहितको नामावली मध्ये म यो मेलमिलापकर्ताबाट मेरो विवाद समाधान गराउन चाहन्छु भनेर त्यो विवादित पक्षमध्ये पहिलो पक्षले आफूले निवेदन दर्ता गरेर जान्छ र दोस्रो पक्षलाई मेलमिलाप केन्द्र संयोजक, त्यसै गरी वडा अध्यक्ष ज्यू लगायत वडाको मार्फत त्यो दोस्रो पक्षलाई पनि बोलाइन्छ र बोलाइसकेपछि त्यसै गरी नै उहाँहरूलाई पनि विवादको बारेमा सामान्य जानकारी गराइन्छ।
प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्र नेपालले तादी गाउँपालिकाका न्यायिक समितिसँग अन्तर्क्रिया कार्यक्रम गरेको हो। न्यायिक समिति र सामुदायिक मेलमिलापकर्ताहरूको आपसी समन्वयमा स्थानीय तहमा आएका देव्यानी प्रकारका विवादहरू समाधानमा सहजीकरण गर्नका लागि कार्यक्रम आयोजना भएको हो।